साडी लाउने भए पो यहाँ साडी कस्तो देखिएको छ भन्ने हुन्थ्यो र। हाम्रो दुला बाबु
हामीलाई अलि छिटो है, मैले छिटो भन्छु। हो, भएको छ, भएको छ, भएको छ। टाइम छैन के।
भदै र बुहारीलाई परमेश्वरले धेरै आशिष दिनुभएको छ। So hello everyone, good morning अनि नमस्ते। Welcome back to my new video. I hope कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। साथीहरू, म पनि एकदमै ठिक छु र हामी सबैजना ठिक छौँ। र साथीहरू, आज चाहिँ म एकदमै बिहान बिहानै हामी घरबाट निस्केको हामी आधी घन्टा भइसक्यो। अनि साथीहरू, हामी बिहेमा जाँदैछौँ आज। तर बिहे चाहिँ यति टाढा छ नि त, त्यहाँ गाडी त जान्छ, रिजर्भमा मात्रै जान्छ। अनि हामी बिहेमा जानुपर्ने दुईजना मात्रै हो, भाउजू र म। त्यही भएर साथीहरू, भाउजू र म जान लाग्छौँ। अनि यति ठुलो पहाडहरू छ, यो पहाडको भित्र भित्र भित्रै यता भित्रै गएपछि हामी बिहे आउँछ। अनि हाम्रो भाउजूले कोसीले समाइरहनु भएको छ। अनि बाटो फेरि यहाँ यस्तो छ कि एकदम जटिलवाला बाटो छ, यहाँबाट खुट्टा चिप्लियो भने त यहाँ पानीमा जाने भइहाल्छ नि नहरमा, होइन। अनि साथीहरू, बिहे चाहिँ भदैको बिहे हो। अनि हामीले रोटी हालेको थियौँ नि त अस्ति, फिन रोटी। अब त्यो दिदीले लगेर दिदी हिजो बिहान नै अब गाडी रिजर्भमा गइसके। भाउजू र म आज जाँदैछौँ साथीहरू। यता पनि नर, यता पनि नर, बिचमा बाटो छ। भाउजू राम्रोसँग हिँड्नु होला भन्ने भाउजूलाई अरे। अब त यदि माथितिर पुरै जङ्गलै जङ्गल हो, बाघ लागेको छ भन्छन्, तर बाघको त जुङ्गासँग ओखलिदिइहाल्छौँ हामीले, होइन भाउजू? बाघ भेट्यो भने अब त्यस्तो बाघसँग के डराउनु भन्ने अरे। बाटोमा अलिअलि मान्छे त भेटिहाल्छन् होला नि, होइन, बाघ भेट्यो भने। अब बिहेमा हामी आज बिहेमा जाने भन्ने फेरि एक्कासी हिजो निर्णय भयो भाउजूको र मेरो। त्यही भएर हेर्नु साथीहरू, भाउजूको यो कपडा रातभरि सिलाएको। भाउजू यता हेर्नु त, भाउजू हाँसेको यस्तो दामी छ। भाउजू यता फर्किनु त, खै आउटरले कतिको देखाएको छ। यस्तो दामी छ नि भाउजूको कपडा, कस्तो दामी सुट गरेछ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला। अनि भाउजू कपडा रातभरि सिलाउने भयो, मैले सिलाइदिएको भाउजू कपडा। अनि साथीहरू, अब बिहान पनि त्यस्तै हतार गरेर निस्किनु भयो। अनि हिँड्ने बेलामा फेरि खाली पेट चाहिँ हिँड्नै सकिँदैन, हिँड्नै मन लाग्दैन। अनि बिहान बिहान राति नै उठेर फेरि भाउजूले भात तरकारी पकाउनु भयो। अनि मैले यताउता गरेँ, खायौँ, हामी निस्किहाल्यौँ। सो साथीहरू, अब म तपाईँहरूलाई म हिँड्ने बाटोहरू देखाउँछु, म पुग्नुपर्ने ठाउँ देखाउँछु, सबै म तपाईँहरूलाई देखाउँछु। बाघ भेट्यो भने बाघ पनि देखाउँछु अरे, बाघ पनि देखाउँछु, बाघले भिडियो खिच्नु दियो भने। त्यही साथीहरू, आज के कस्तो हुन्छ सबै हेर्दै गर्नु होला साथीहरू, म तपाईँहरूलाई सबै देखाउने छु। सो let's see. साथीहरू, हामी जाने नि हो यहाँभित्र हो कि त्यहाँभित्र, त्यहाँबाट भित्र गएर फेरि यता घुमेर जानुपर्छ। यही पहाडको बिचमा हो हामी जाने। पुल चाहिँ दामी रहेछ फेरि नि भाउजू। कतिको दौबा छ, जाडोमा पनि पसिना आएको छैन, घामै निस्केको छैन। घाम हो त्यहाँसम्म निस्केको, यहाँ घामै आएको छैन, त्यही पनि यहाँ गर्मी भएर। अनि खोला, यो खोला त बर्खा त कति ठुलो आउँछ क्या आउनु पनि, यत्रा यत्रा ढुङ्गा छन् त अनि खोलामा। अँ धारा रहेछ त यहाँ पानी खाने भाउजू पनि।
यहाँ पहिला थिएन घरमा।
हो। साथीहरू, हामी यहाँसम्म आइपुग्यौँ। अब थोरै चाहिँ यति छ अब हिँड्नुपर्ने। ऊ त्यति न माथि, त्यति न माथि छ गाउँ। हामी यहाँ घाम तापिरहेको छौँ, एकछिन घाम निस्किने ठाउँसम्म आयौँ।
कस्तो
अनि साथीहरू, हामी अब यहाँ एकछिन बस्छौँ। अनि भाउजूले चाउचाउ ल्याउनु भएको छ नि त, अब यस्तो नास्ता खाएर हामी यहाँबाट हिँड्छौँ।
कहाँ राख्ने?
बिहेमा आउने मान्छेले यस्तो ब्याग लिएर आउँछ भने त के मान्छे होला नि।
ए सिसालाई त अब यहीँ।
अनि साथीहरू, हामी डाँडामा आइपुग्यौँ। अब अलिकति पर हो, त्यति न हो। अनि हामी कपाल कोरेर जान्छौँ कि। सो साथीहरू हेर्नुहोस्, हामी रेडी भइसक्यौँ यहाँ डाँडामा बसेर। मैले हल्का क्रिम लगाएँ, अनि त्यसपछि लिपस्टिक लगाएँ, अनि अलिअलि कपाल बनाएँ। यत्तिकै हो, अब म योभन्दा ओभर गर्दैन अरे।
भाउजूलाई यस्तो दामी देखाएको छ नि, हेर्नु न पुरा। ओहो, मेकअप लिपस्टिक भयो, सुन भयो, यहाँ आएर लगाएको क्या हामीले। राम्रो क्युटी हुनुभएको छ। पछाडि फर्किनु त खै, तपाईँको कपाल हेरौँ। वा, कपाल एकदम फुल लगाएर, कपालको त मान्छे धनी नै हो क्या हाम्रो भाउजू फेरि। एकदम क्युटी देखिनु भएको छ तपाईँ। अब यति भएपछि पुग्यो, तपाईँले केही गर्नु पर्दैन अब। सो साथीहरू, मेरो फाइनल लुक्स चाहिँ यही हो। अब हुन त घरदेखि नै यस्तै आएको होइन, साडी लाउने भए पो यहाँ साडी कस्तो देखिएको छ भन्ने हुन्थ्यो र कुर्ता सुरुवाल हो, तर सुहाएको छ मलाई ब्ल्याकमा। यही हो मेरो कपाल नै, मेरो कपाल भयो। यहाँको बिहे चाहिँ अलिकति फरक हुन्छ कि हाम्रो उतातिरको भन्दा यतातिरको बिहे अलिक फरक हुन्छ। यहाँको बिहे हेरौँला आज कस्तो हुन्छ। यस्तो छ यहाँको बिहे। के हो, केही टाँगेको छैन नि त। आइपुग्यौँ हामी यहाँ चाहिँ बिहेको तयारी भइरहेछ। फुपू नमस्ते।
ओहो, नमस्ते भाउजू।
दिदी नमस्ते। किन
हाम्रो अहिले साडी लगाएपछि बनाओस् क्या, अहिले नबना।
साडी नलाउँदाखेरिको पनि त हेराउनु पऱ्यो नि त। किन त अहिलेसम्म नसोधेको?
कहाँ सोधिन्छ क्या, अहिले भर्खरै आउँछ केटाहरू।
ए बरे नि, तर यहाँ मौरी मात्र छ कि मौरी। ओहो, हाम्रो दुला बाबु जाति रे भक्तिमान भाइ। विराज नमस्ते, सन्चै हुन्छ? ए यहाँ त यस्तो भएको छ। ठुलो नमस्ते,
फोन पनि गर्दैन बिदा त कता कति बाइकमा गयो।
हजुर नमस्ते। जग्गी बनिसक्यो त?
भन्छौ यहाँ केटाकेटी जाइनु आत्तिकन हैरान भयो, हामीले काम गर्न सक्यो हामी पारेर
हेर त,
यो मैले
हेर न खै बिग्राएन यस्तोलाई पनि अझ मेकअप।
अब गोप्ठेकै नगर त।
ओहो,
अब घोप्टे के
बिहे सुरु भयो यहाँ चाहिँ।
फास्ट गर्नु ल्याएर चाहिँ राखौँ लाउने अहिले।
साथीहरू, यहाँ बिहे सुरु भइसक्यो। अब हामी बिहे हेर्नलाई यहाँ रेडी भइसक्यौँ।
हुन त हाम्रो काम के छ र, त्यही खाना पदार्थ भए मात्रै खान त पेट भरिसकेको छ बगालले।
खै म मै गर्छु।
के हो भनेपछि अब
नाइ दुला
छिटो अब त खानु पर्दैन।
भोगा आज
मैले 5 दिनसम्म खाएको थिएँ।
आइसक्यो।
बिहा हुने बेला त 7 दिनसम्म भात तिर्ने
भन्छ त बुवाहरूले खान्न न बुवा भन्छ त।
बर्लाले फेरि भोक पनि लाग्दैन कि, केराहरू हुन्छ, फलफुल हुन्छ नि फजु।
हो त।
फेरि पुग्यो अलि बिचारा।
त्यस्तै हो, त्यस्तै हो।
त्यतिकै लगाऊ कि अलि ताना घुम्टो तानाम लगाएर।
ठिक छ कि ठिक छ, ठिक छ।
मुरली। ए मुरली कता गयो अरे? मुरली
एकै तला माथि मङ्गल, दुई तला माथि मङ्गल, तिनै तला माथि मङ्गल, चारै तला माथि मङ्गल, पाँचै तला माथि मङ्गल, छ तला माथि मङ्गल, सातै तला माथि मङ्गल, माथि माथि मङ्गल, उठाइ पर्वत। अब उठाएर
अब त बसेको ठाउँमा राख्ने उठाइकन।
भित्र आउने हो क्या, अब यता ल्याउने भित्र पाइ घरको भित्र पाइ जलक्क उठाएर ल है, चडप्प पारेर चडप्प पारेर चडप्प हो हो
त बस।
अलि हल्को गरिदिनु पर्छ।
चडप्प तर होइन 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 चडक्क उठेर
ल।
हाँसेन उचाल्छ र।
हो भएको छ भएको छ भएको छ।
अब बसाल्नु पर्यो उसलाई।
हे ठेका बल्टी ल,
अब त्यो लाउनु आँखा फेरि पठाल्नु पर्यो।
ए लाउने लाउने
अब भमरा घुमाउनु आउनु, भमरले घुमायो, अब भमरा घुमाउनु।
अलि अलि जोर जोर सिकिन्न पर्यो नाति। अघि लाए भमरा पछि लाए भमरी, भमरीले भमरालाई पन्था घुमाइदिएछ।
ल
अघि लाए भमरा पछि लाए भमरी, भमरीले भमरालाई पन्था घुमाइदिएछ।
हो, सुहाग ल्याइहाल्ने।
त्यतातिर विश्राम जाने के नाति, माथि नै हो, माथि नै माथि नै माथि नै हो, सब गर्ने सब गर्ने सब गर्ने।
जाते रे, कति धेरै भयो।
ल दिदी ल।
दे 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 ओ।
अब भयो, अब मान।
अब भइगयो। ठुलो नानी हो, टाइम छैन के।
नै मान्छे।
भयो भयो, अब पुग्यो,
अब हुन्छ, अब हुन्छ, अब मान है, मान, अब मान।
अब हुन्छ।
भयो भयो, उठ।
भयो।
ल साथीहरू, अब हाम्रो यहाँ फुल टिका लगाउने कार्यक्रम भइरहेछ, अब सुरु भइसक्यो यहाँ। अब म मेरो पाला आउनु लाग्छ। पहिला दिदीहरूको पाला आउँछ, त्यसपछि मेरो पाला आउँछ। अब फुल लगाइदिने हो। निधारमा मात्रै लगाइदेऊ न, अहिले फोटो खिच्ने हो क्या? माथि लगाइदेऊ कि निधारमा मात्रै? अब पाला आयो जेठी भाउजूको।
मलाई पनि पुरै लाग्दैन।
रे भाउजूलाई त।
त्यो आँखामा रङ गयो भने बिग्रिन्छ क्या, आँखा रातो भएको छ।
अब हाम्रो साइलीको पाला आयो यहाँ।
किन त परिरहेको छ?
हाम्रो काइली दिदीको पाला आयो।
जस्तो नहोला है।
लाउँदा कहाँ छुट्याउने हुन्छ र?
त्यो काइन्ड भन्नु पऱ्यो भन्नुभयो फेरि अब।
अलि मिलाएर लगाइदेऊ क्या तिम्रो जस्तो। कान्छी दिदीको पाला आयो अब।
के हुनुहुन्छ? अब म अट्दिनँ, यसलाई लगाएर पारिदिन्छु।
ल चस्माभित्र पस्यो कि दितान।
मनले चाहेपछि जे पनि
नाक लगाइदियो बाबु।
ल भयो कि भयो अब।
ल हाम्रो दिदीको पाल भयो।
पाँच खै त।
म त टाढा लानुपर्छ कि हामी त।
म धेरै लगाइदिन्न कि। अहिले सबै लगाइदियो मलाई पनि।
मलाई पनि अरे। अनि त्यो त कान्छा बाबु छोरी हो नि, हुन त कान्छा बाबु छोरी हो हुन त त्यो।
भन्न। आफ्नै कान्छा
माइली आन्टीको पालो आयो।
त
भदै र बुहारीलाई परमेश्वरले धेरै आशिष दिनुभएको छ, हरेक कुरामा फल्दै फुल्दै वृद्धि हुँदै जानु।
दुइटालाई खै त।
ए त्यहाँ त फुल लगाइदिनु बिर्सेँ। ओ सानी आँखा हेर त। ए चिम्म गर है सानी।
बाबु उता जाऊ। ए जाऊ
भयो के भयो भयो, आँखामा पस्यो। आँखा हेर अब।
म लगाइदिन्छु।
अब आउनु नानीको पाला आयो यहाँ। धौ धौका आउँछ नि यता आऊ त।
लगाइदेऊ लगाइदेऊ लगाइदेऊ, राम्रो हेरेर लगाऊ। त्यसलाई झन् डबल हुनुपर्छ। अरे।
चाहिँ बिहेको भोज तलतिर छ, घरमाथि, अनि भोज चाहिँ तलतिर छ। हामी चाहिँ भात खान जान लाग्छौँ अब। सबैजनाले बिहान खानुभयो, अनि बिहान भन्नाले दिउँसो खानुभयो, अनि हाम्रो पालो अहिले आयो कि मैले अब भिडियो बनाएर यताउता हिँड्दा ठिक्क भयो नि त मलाई, त्यही भएर यहाँ सबैजनाले खाँदै हुनुहुन्छ। दुला दुलिनीले पनि खाँदै हुनुहुन्छ। दुला दुलिनी लोकन्ता लोकन्तीले अहिले खान लाग्यो खाना। अलि टन्न खाऊ है, टन्न खाऊ।
शालिग्राम शालिग्राम आहा।
साथीहरू मैले भात लिएँ टपरीमा, तर मैले मासु ल्याएको छु, मलाई मासु खाने मन छैन।
के हो? उता कुर्सीमा बस्यो नि।
साथीहरू मैले खाना खाइसकेँ छिटो छिटो, अनि यता अरूले खाँदै हुनुहुन्छ। तपाईँहरू खानुहोस्। फुपूले भर्खरै बस्नु भएको छ, अब खानुहुन्छ। भाउजूले र दिदीले नै अब खाइसक्नु लाग्नु भएको रहेछ। सकिन्न साँच्चै, एक टपरी रहेछ अझै खानु अझै थपेर। अनि बिहे घर चाहिँ माथि छ, अनि भोज चाहिँ यहाँ तल भएको छ बारीमा। सो साथीहरू त्यहाँ दुला दुलिनी नाच्दै हुनुहुन्छ, त्यही भएर म छिटो छिटो जान लाग्छु क्या, आउनु होला है। अनि दुला दुलिनी नाच्नु भएको छ क्या हो के, म हेर्न जानु पर्यो। सो साथीहरू दुला दुलिनी अघि नै नाच्नु भएन, अहिले नाच्नु लाग्नु भएको छ, हेरौँ है।
सिधा सादा बाहिर देखाउँदैन।
सो साथीहरू आज चाहिँ हामी विवाह सकेर हामी सुत्नलाई पनि आइसक्यौँ, अनि हाम्रो नाचगान पनि भयो एकछिन, अनि हामी नाच्यौँ पनि। म त नाचेको दिउँसो नै हो, त्यो पछि साँझ नाच्नु भएन, एकैछिन मात्रै मैले अरू नाचेको भिडियो बनाएँ। अनि चाहिँ साथीहरू आज विवाह एकदमै राम्रो भयो, हामी पनि टाइममै आइपुग्यौँ। त्यसपछि बिहे सुरु भयो, सुरुदेखि अन्तिमसम्म हेर्नु पनि पाइयो। अनि हाम्रो सानीले कतिचोटि भात खायो तिमीले आज? तिनचोटि भात खायो नि? हाम्रो सानीले तिनचोटि भात खाइन् अरे यिनले। खाइपटक खायो तिमी? अनि साथीहरू त्यही हो, अनि बाहिर त्यो डेकहरू गीतहरू बजिरहेछ, तर हामी चाहिँ सुत्नलाई आइसक्यौँ यहाँ। अरू त्यहाँ नाच्नु भएको छ कि भएको छैन थाहा भएन, म त अघि नै भित्र आएर बसेको तातोमा भनेर। सो साथीहरू आजको लागि भिडियो यति नै हो, अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.